आजको यो दिलबहादुर रम्तेलको बलिदान दिवस 29औं बलिदान दिवसको अवसरमा आज दिलबहादुर रम्तेल अर्थात् प्रथम शहीदको दिनलाई यसको अवसर पारेर शहीद परिवारहरूलाई सम्मानित गर्नुभयो र म यहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँको बसाइको क्रममा यहाँहरूले मलाई अत्यन्तै ठुलो स्वागत र सत्कार गर्नुभएकोमा पनि यस गाउँपालिकालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो बलिदान दिवस वास्तवमा यसको विषयमा धेरै कोणबाट, धेरै क्षेत्रबाट यसको महत्त्वको बारेमा यहाँ बिहानदेखि अहिलेसम्म धेरै विषयहरू प्रस्तुत गरिएको छ र प्रश्न पारिसकेको छ। म यस विषयमा धेरै लामो बोल्न चाहँदैन र खास गरी शहीदहरूको सन्दर्भमा भन्दा पनि यहाँ थुप्रै विषयहरू आइ नै सकेको छ। शहीदहरू अमर हुन्छन्, अजर हुन्छन्, ती कहिल्यै मर्दैनन् र ती ध्रुवतारा जस्तै अटल हुन्छन् र अमर हुन्छन्। र यी सबै पार्टी र सबै राजनैतिक दलहरू अर्थात् देशभन्दा शहीद माथि हुन्छन्। यी सबैका साझा शहीदहरू हुन् र जनयुद्धमा बलिदान गरेका सबै शहीदहरू छन् या त्योभन्दा पहिले ऐतिहासिक क्रममा, घटनाक्रमहरूमा, राजनैतिक घटनाक्रममा जे जति शहीदहरू भए, बलिदानहरू भए, ती सबै शहीदहरू अमर छन्, अजर छन् र सबैभन्दा माथि छन्। र यी सबै राज्यका सबै अङ्गहरूले मान्नुपर्दछ, पुज्नुपर्दछ र आम जनसमुदायहरू सबैले शहीदहरूलाई सम्मान गर्न सक्नुपर्दछ र शहीदहरूको सपनालाई साकार पार्ने क्रममा हामी सबै तह र तब्काका मान्छेहरू, राज्यका तलदेखि माथिल्लो निकायहरू सबैले शहीदको सपना पुरा गर्नको लागि प्रतिबद्ध हुनुपर्दछ भन्ने मलाई लाग्दछ। यो शहीद यो पार्टीको, यो शहीद त्यो पार्टीको भनेर जो हामीले एक खालको आफ्नो आग्रह पूर्वाग्रह व्यक्त गर्ने गर्दछौँ, त्यो चिन्तन प्रवृत्ति गलत छ र शहीदहरू सधैँ सबैका हुन्छन् र ती सबैभन्दा माथि हुन्छन् भन्ने म ठान्दछु। र शहीदहरू ती हुन् जसले राष्ट्रको लागि, देशको लागि, परिवर्तनको लागि, क्रान्तिको लागि आफ्नो जीवनको उत्सर्ग गरेका छन् र ती सबैभन्दा माथि छन् भन्ने हामी सबैले मान्दै आएको कुरा हो।
प्रान्तीय सदस्य डाक्टर कौशिला विशालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि।
त्यसो गर्दा यो बलिदान दिवस आजबाट हामीले योभन्दा पहिले पनि यो शहीद दिवसहरू मनाउने प्रक्रियाहरू छ। शहीद गेटमा गएर राज्यको तर्फबाट राज्यका उच्च निकायहरूले शहीदको गेटहरूमा अथवा शहीदको स्तम्भमा गएर माल्यार्पण गर्ने क्रम छ र ती क्रममा माओवादीका साथीहरू, कमरेडहरू अथवा राज्यका उच्च तहमा भएका सबैले सम्मान गरेका छन् र त्यहाँ एउटा भनौँ न सलामी अर्पण गरेका छन्। र त्यस्तै किसिमले हामीले माओवादी पार्टीले पहिले दिलबहादुर रम्तेलज्यूको बलिदान जुन दिन भयो त्यो बलिदानको दिनबाट एक हप्ता लगातार हामीले बलिदान दिवस मनाउने भनेर हामीले पहिलो शहीद घोषणा गरेर दिलबहादुर रम्तेल आजको दिनबाट माओवादी पार्टी अथवा योसँग सम्बन्धित सङ्घ संस्थाहरू, भातृ सङ्गठनहरू लगातार अबदेखि 21 दिनसम्म हामी लगातार शहीद दिवस मनाउन गइरहेका छौँ। र म आज अत्यन्तै खुसी छु किनकि यो जिल्ला आफैमा धेरै महत्त्वपूर्ण जिल्ला हो। यो एउटा क्रान्तिको केन्द्र हो र यो एउटा आन्दोलनको केन्द्र हो, यो एउटा परिवर्तनको केन्द्र हो यो गोर्खा जिल्ला। र त्यो सँगसँगै यो गोर्खा जिल्ला यस्तो क्रान्तिकारी जनसमुदायको आधार हो जहाँबाट परिवर्तन गर्नको लागि अग्रगामी सोच चिन्तन बोकेका अग्रज नेताहरूको उत्पादन यस जिल्लाले गरेको छ। शहीदको क्षेत्रमा भन्नुहुन्छ भने दिलबहादुर रम्तेलजी लगायत सुरेश वाग्ले, उच्च तहका नेता हाम्रा सुरेश वाग्ले, भीमसेन ज्यू लगायत कति 100, मैले ठ्याक्कै डाटा चाहिँ भुले, 188 जना शहीदहरू र 20 जना बेपत्ताहरू गरेर यहाँको ठुलो बलिदान त्याग भएको छ। यस अर्थमा यो क्रान्तिकारी शहीद सुरेश वाग्ले, भीमसेन थापाको जिल्ला र क्रान्तिकारी जनसमुदायको, परिवर्तनकामी जनसमुदायको जिल्ला र त्यसको साथसाथै जनयुद्धको सुरुवात गर्ने नेतृत्व अर्थात् भनौँ गणतन्त्रका नायक प्रचण्ड, जो पहिलो प्रधानमन्त्री, गणतन्त्रको पहिलो प्रधानमन्त्री हुनुहुन्थ्यो र माओवादी जनयुद्धलाई गणतन्त्रको दिशामा अगाडि बढाउने र समाजवादी दिशा, समाजवादी गणतन्त्रमा अगाडि लैजाने प्रतिबद्धता सहित निरन्तर खटिराख्नुभएका, निरन्तर सङ्घर्ष गरिराख्नुभएका नेकपा माओवादीका अध्यक्ष प्रचण्डको निर्वाचन क्षेत्र भएको ठाउँ जिल्ला यहाँ आइपुग्दा आउँदा मलाई अत्यन्तै गौरव र अत्यन्तै खुसीको अनुभूति भएको छ र आजको शहीद दिवसको सन्दर्भबाट हेर्दा मलाई मेरो काँधमा धेरै ठुलो जिम्मेवारी, शहीदहरूको सपना पुरा गर्नको लागि यहाँहरूले गरेको सम्मान, यहाँहरूले गरेको सद्भावलाई मैले काँधमा लिँदा मेरो अगाडि धेरै ठुलो जिम्मेवारी छ र मैले त्यो जिम्मेवारी पुरा गर्न म प्रतिबद्ध छु र त्यसको लागि निरन्तर प्रतिबद्ध रहनेछु भन्ने प्रतिबद्धता पनि म यहाँहरू सामु व्यक्त गर्न पनि चाहन्छु। र जनयुद्धले प्राप्त गरेका उपलब्धिहरू त छँदैछन् र ती उपलब्धिहरूको रक्षा गर्ने प्रश्न पहिलो कुरा हो। त्यसकारण तपाईँ हामी यो क्रान्तिकारी जनसमुदाय जसले जनयुद्धमा ठुलो त्याग, बलिदान र समर्पण गरेका छौँ, तपाईँ हामीले यसको रक्षाको लागि आगामी दिनहरूमा अझ ठुलो प्रतिबद्धता, अझ ठुलो त्याग, अझ ठुलो बलिदानको आवश्यकता पर्नेछ कि हामी सामन्तवादको नाइकेलाई फालेर लोकतान्त्रिक गणतन्त्रमा त प्रवेश गरेका छौँ र संविधान पनि बनाएका छौँ र अगाडि बढ्ने कोसिस पनि गरिरहेका छौँ। समानुपातिक, समावेशी जस्ता उपलब्धिहरू हामीले प्राप्त गरी पनि सकेका छौँ र माओवादी पार्टी संविधान सभाको दुई पटकको निर्वाचन, त्यसपछि खास गरी संसदको दुई पटकको निर्वाचन गर्दा अहिलेसम्म चार पटक निर्वाचनमा गएको छ र शान्तिपूर्ण प्रतिस्पर्धामा प्रतिस्पर्धा गरेको छ। तर यो लोकतान्त्रिक गणतन्त्र मात्रै हाम्रो अन्तिम लक्ष्य होइन भन्ने कुरा मैले बुझेको छु। त्यसकारण हामी समाजवादी लक्ष्यमा पुग्नको लागि हामीले धेरै ठुला आँधीबेरी तुफानहरूसँग जुट्नु पर्नेछ र त्यो खालको प्रतिबद्धता एउटा क्रान्तिकारी पार्टीले गर्नुपर्नेछ र त्यो खालको प्रतिबद्धता एउटा क्रान्तिकारी जनसमुदायहरूले गर्नुपर्नेछ, न कि एउटा प्रतिगामी सोच चिन्तन भएका मान्छेले त्यस्तो परिवर्तन गर्न सक्दैन, क्रान्तिकारी रूपान्तरण गर्न सक्दैन र समाजलाई परिवर्तन गर्न सक्दैन। यस अर्थमा यो गणतन्त्रको नेतृत्व गरेको पार्टी र यो गणतन्त्रलाई उपभोग गर्ने सम्पूर्ण नेपालका नागरिकहरू र त्यसको साथसाथै बुद्धिजीवी, पत्रकार, समाजसेवी जो जति हुनुहुन्छ यी सबैले एउटा ठुलो प्रतिबद्धता जाहेर गर्नुपर्दछ। आजको दिन शहीद परिवारहरूको सामुन्ने हामीले एउटा ठुलो प्रतिबद्धता जाहेर गर्नुपर्दछ र आगामी दिनमा अझ धेरै ठुलो बलिदानको आवश्यकता पर्छ भने पनि त्यो बलिदान गर्न हामी सबै तयार हुनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसकारण म यो प्रतिबद्धता गर्न चाहन्छु कि मेरो तर्फबाट मैले आगामी दिनमा समाजवादी क्रान्तिको लागि र यो देशमा देखा परेका विभेद, अन्याय, अत्याचार, भ्रष्टाचार, लुट यी सबै विकृतिहरू जो देखा परेका छन् अथवा गणतन्त्रलाई उल्टाउन चाहने सोच चिन्तन प्रवृत्ति हाबी भएको छ। अघि वरिष्ठ साहित्यकार खगेन्द्र सङ्ग्रौलाजीले निकै मार्मिक र गहिरो अर्थमा भन्नुभएको छ कि गणतन्त्रमाथि चौतर्फी हमला भइरहेको छ र चिहानमा पुगेका सिनोहरू फेरि चाहिँ जाग्ने, जुर्बुराउने अथवा प्राण भर्ने कोसिस गर्दैछन्। तपाईँहरूले सुनिराख्नुभयो होला, हिजो अस्ति प्रजातन्त्र दिवसमा आएका वक्तव्यहरू सायद तपाईँहरूले हेरिराख्नु भएको छ, पढिराख्नु भएको छ, च्यालेन्ज गर्न खोजिएको छ। र त्यस्तै प्रतिगामी सोच चिन्तन अथवा यो गणतन्त्र सङ्घीयता यसलाई मन नपराउने केही ठुला राजनीतिक दल भन्नेहरूले पनि ती सबैलाई नभनौँ, त्यसभित्रका एउटा प्रतिगामी सोच प्रवृत्ति भएका टप्का जसले माओवादी आन्दोलनलाई कसरी सिद्ध्याउन सकिन्छ, र यसको बदनाम कसरी गर्न सकिन्छ, यसको नेतृत्वलाई कसरी बदनाम गर्न सकिन्छ भनेर विविध ढङ्गले आक्रमण गर्ने कोसिसहरू पनि भइरहेको म देख्छु। त्यसकारण मलाई चिन्ता लाग्छ। म दुई पटक उपराष्ट्रपति पनि भएँ, तर उपराष्ट्रपति भएर मैले यो परिवर्तनको सन्दर्भमा जे जति योगदानहरू दिएँ, तर त्यसलाई गणतन्त्रलाई अगाडि बढाउने भन्दा पनि गणतन्त्रलाई कसरी यसको हत्या गर्न सकिन्छ, समानुपातिक समावेशी कसरी खोज्न सकिन्छ भन्ने प्रवृत्ति क्रमशः क्रमशः हाबी हुँदै गएको मैले देखेँ। र अहिले पनि मैले देखिराखेको छु कि अहिले म पूर्व उपराष्ट्रपति भइसकेपछि पनि मैले नजिकबाट देशको राजनीतिको बारेमा र यहाँको समस्याको बारेमा, जनताको आधारभूत समस्याहरूको बारेमा मैले नजिकबाट हेरिराखेको छु। र यसमाथि गणतन्त्रमाथि आक्रमण गर्ने थुप्रै शक्तिहरू, थुप्रै तत्त्वहरू अहिले जुर्मुराउन थालेका छन्, सदतमा आउने कोसिस गरिरहेका छन्। तर म भन्छु ती सबै दिवा सपना हुन्। खबरदार, त्यस्तो कोसिस नगरियोस्, किनकि नेपाली जनसमुदाय त्यस्तो क्रान्तिकारी जनसमुदाय हो जो प्रतिगामी पछौटेको पछि लाग्न चाहँदैन र अग्रगामी सोच चिन्तनको अगाडि परिवर्तनकामी सोच चिन्तनसँग ऊ एकाकार हुन चाहन्छ र समाजवादमा पुग्न चाहन्छ र संविधानले निर्दिष्ट गरेको बाटोमा नेपाली जनता अगाडि बढ्न चाहन्छ।
प्रान्तीय सदस्य डाक्टर कौशिला विशालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि।
त्यसकारण नेपाली जनताले समाजवादको परिकल्पना जो गरिएको छ संविधानमा त्यहाँ पुग्न चाहन्छ। शहीदहरूको सपना त्यो हो कि त्यो सबैले तपाईँ हामी सबैले पुरा गर्नु पर्दछ भन्ने लाग्छ। त्यसकारण परिवर्तन भन्ने म एउटा कुरा भन्नै पर्छ कि परिवर्तन भन्ने कुरा अथवा जनताका आवश्यकताहरू पुरा गर्ने क्रममा एकैचोटि रातारात सबै चिजहरू पुरा हुन सक्दैन, त्यो समय लाग्छ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। तर पार्टीले त्यसको लागि अहोरात्र सङ्घर्ष गरिराखेको छ, खटिराखेको छ। र अघि पनि नेकपा माओवादीका केन्द्रीय सदस्य, पोलिट ब्युरो सदस्यले भनि नै सक्नु भएको छ कि माओवादी पार्टी निरन्तर अगाडि बढिरहेको छ, अभियानहरू सञ्चालन गरेको छ। हरि अधिकारीजीले अघि प्रश्न राखिसक्नु भएको छ, सटिकमा धेरै महत्त्वपूर्ण कुराहरू उहाँले राखिसक्नुभयो। त्यसकारण यो परिवर्तनमा नेपाली जनताको हामी अनुभूत गर्छौँ कि निकै ठुलो तीव्र चाहना छ र भावनाहरू निकै उच्च छन्, निकै सम्मान योग्य छन् र छिटोभन्दा छिटो परिवर्तन होस् भन्न चाहनुहुन्छ। र त्यो आवश्यकता पुरा गर्नको लागि माओवादी पार्टीले अहिलेको अवस्थाबाट सबै सबै कुराहरू पुरा गर्न सक्ने अवस्थामा पक्कै पनि छैन। पहिलो संविधान सभामा ठुलो दल भएको थियो र एकातिर प्रतिक्रियावादी शक्तिहरू, देशी विदेशी शक्तिहरूले माओवादीलाई कसरी छिन्नभिन्न बनाउन सकिन्छ भनेर हरेक कोसिस गरेर दुःखको कुरा हामी पनि त्यस्तै त्यस्तै गऱ्यौँ, हाम्रा नेताहरू पनि त्यस्तै त्यस्तै भयौँ र हामी टुक्रा टाक्रीमा गयौँ र छुट्टा छुट्टै भान्सा गर्नेतिर हामी लाग्यौँ, जहाँ हामीलाई दाल भात मिठो पाकोस्, समूहमा पाकेको दाल भात भन्दा एक्ला एक्लै पाकेको दाल भात मिठो होस् भनेर चाहे सैद्धान्तिक रूपमा जेसुकै कुरा गरौँ तर मिठो भात पक्कै पनि, मिठो दाल पक्कै पनि हामीले खोजेकै हो, जसका कारण हामी अहिले सात आठ टुक्रामा कति विभक्त भएका छौँ। यो हेर्दा जनता पक्कै पनि निराश छ र जनताले पक्कै पनि ती प्रश्नहरू गरेको छ कि तपाईँहरू एकताबद्ध किन सक्नुहुन्न, फुट्नभरि जान्ने जुट्न किन नजान्ने भनेर तल्लोभन्दा तल्लो टपका, खास गरी क्रान्तिकारी जनसमुदायहरू, खास गरी शहीद परिवारहरू, यो प्रश्नहरू नेताहरूलाई भनिराख्नु भएको छ, उठाइराख्नु भएको छ। त्यसकारण तपाईँहरूले उठाएको प्रश्न जायज छ, सही छ र त्यसमा हामी सबै गणतन्त्रवादी शक्तिहरू, प्रगतिशीलवादी शक्तिहरू, क्रान्तिकारी शक्तिहरू एक ठाउँमा आउनु पर्दछ, एकताबद्ध हुनुपर्दछ। त्यसको साथसाथै पहिलो कुरा म यहाँबाट पनि आह्वान गर्न चाहन्छु कि माओवादी धाराहरू सबभन्दा पहिला एकताबद्ध हुनु जरुरी छ।
माओवादी धारा एकताबद्ध भइसकेपछि त्यसपछि वामपन्थी प्रगतिशील देशभक्त शक्तिहरू एक ठाउँमा आउन जरुरी छ, सहकार्य गर्न जरुरी छ र गणतन्त्रवादी शक्तिहरू, लोकतान्त्रिक गणतन्त्रवादी शक्तिहरू पनि सहकार्य गर्न जरुरी छ। तब मात्रै हामीले गणतन्त्रको रक्षा गर्न सक्दछौँ।
आज हामी यो विशिष्ट कार्यक्रममा यति बेला छौँ। 2052 साल फागुन 14 गते दिलबहादुर रम्तेलको शहादत भएको दिन हाम्रो निम्ति एउटा अविस्मरणीय दिन छ। यो यस क्षेत्रका जनसमुदायको निम्ति समाज परिवर्तनको निम्ति अगाडि बढेको आन्दोलनमाथि जब राज्यले दमन गर्यो त्यसपछि अनिवार्य परिवर्तनको सन्दर्भमा चाहिँ बुझाउनु पर्ने कोटाको रूपमा हाम्रा थुप्रै शहीदहरूले शहादत प्राप्त गर्नुभयो। यस सन्दर्भमा शहीद दिलबहादुर रम्तेलको शहादत एउटा चाहिँ पहिलो र एउटा चाहिँ अविस्मरणीय हुन पुग्यो। र आज हामीले शहीद दिलबहादुर रम्तेलको कुरा पार्क अथवा चाहिँ संरचना अथवा कार्यक्रम मार्फत हामी तमाम शहीदहरूको सम्झना गर्न खोजेको हो। यो कुरा पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो बारपाक सुलिकोट गाउँपालिकाको बजेटमा हामीले शहीद परिवार सम्मान भन्ने कार्यक्रम राखेका थियौँ। यही कार्यक्रमको सन्दर्भमा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा एउटा चाहिँ साहित्यिक कार्यक्रम यही सन्दर्भमा यहाँ गर्ने भन्ने हाम्रो सल्लाह भएअनुसार उहाँहरूको सहकार्यमा बिहान हामीले एउटा चाहिँ साहित्यिक गोष्ठी सम्पन्न गऱ्यौँ।
प्रान्तीय सदस्य डाक्टर कौशिला विशालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि
र अहिले एउटा चाहिँ 10वटा माध्यमिक विद्यालयहरूका विद्यार्थीहरूको चाहिँ बिचमा वक्तृत्व कला प्रतियोगिता पनि हुँदैछ। र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने विशेष त जनयुद्ध एउटा नेपालको राष्ट्रिय इतिहासमा एउटा विशिष्ट परिघटना हो, हामी सबैले यो बुझिराखेको कुरा हो र यसका बारेमा विभिन्न प्रकारका समीक्षाहरू हुन सक्छन्। तर फेरि पनि जनयुद्धले नेपालमा यो युगान्तकारी परिवर्तन सिर्जना गरेको कुरा जगजाहेर छ। यस अर्थमा जनयुद्धका त्यो स्मरणलाई भोलिका पुस्ताहरूमा सम्झाउनको निम्ति हाम्रो गाउँपालिकाले यो जनयुद्ध सङ्ग्रहालय भनेर निर्माणको सुरुवात गरेको छ। यो सुरुवात मात्रै हो, यसको काम सम्पन्न भएको छैन। हामी विभिन्न विद्यार्थीहरू, अध्येताहरू, यो बारेमा जानकारी राख्नेहरू सबैको निम्ति यो जनयुद्ध सङ्ग्रहालय एउटा स्थल बनोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भोलिका पुस्ताहरूलाई ज्ञान हस्तान्तरण गर्ने उद्देश्यद्वारा हामीले यो स्थापना गरेको हो। यो हामी के चाहन्छौँ भने यो स्थानीय आर्थिक विकासमा जोडियोस्। यहाँ घुम्न आउने विद्यार्थी अहिलेसम्म तपाईँको चाहिँ 12-15 ग्रुप जति धेरै त्योभन्दा धेरै यहाँ वनभोज आइसक्नु भएको छ। धेरै विद्यार्थीहरू चाहिँ यहाँ अध्ययन भ्रमणमा आउनुभएको छ, शैक्षिक भ्रमणमा आउनुभएको छ। हामी यसलाई यो प्रक्रियालाई विस्तार गरेर यहाँको जनजीवनको चाहिँ जीवनस्तर बदल्ने कुरासम्म हाम्रो लक्ष्य त्यता छ। र हामी यो यहाँ बन्ने गरेको संरचनामा चाहिँ केही कुराहरू अलि एकपक्षीय जस्तो पनि साथीहरूलाई लाग्न सक्छ, तर हाम्रो त्यो बेलामा राजपत्रमा चाहिँ सबै शहीदहरूको नाम आएको थिएन। पछि सबै राजपत्रमा सबै शहीदहरूको नाम आइसकेपछि गाउँपालिकाले ठेक्का गरिसकेको छ। गाउँपालिकाभरिको राजपत्रमा नाम उल्लेख भएका सबै शहीदहरूको नाम सहितको एउटा स्तम्भ बनाउने हाम्रो लक्ष्य छ। एकातिर भने हामी लखन थापा, त्यस्तै गरी 7 सालमा चाहिँ शहादत प्राप्त गर्ने 4जना शहीदहरू तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको विरुद्ध के अरे नेतृत्वमा पञ्चायत विरुद्ध शहादत प्राप्त गर्ने क्याप्टेन यज्ञबहादुर थापा सिम्बोलिक रूपमा उहाँ, त्यस्तै गरी चाहिँ तपाईँको अब पछिल्लोचोटि के अरे तत्कालीन नेपाल कम्युनिस्ट पार्टी मालेको नेतृत्वमा झापा आन्दोलनमा भएका शहीदहरू सबैको चाहिँ सिम्बोलिक रूपमा चाहिँ हामी यहाँ प्रतिमाहरू राख्ने हामीले लक्ष्य बनाएका छौँ र यो हामी साझा बनाउन चाहन्छौँ। तमाम परिवर्तनकामी नेपालीहरूको एउटा चाहिँ सबैले राष्ट्रको निम्ति जसले योगदान गर्यो उनीहरूको एउटा साझा स्थलको रूपमा हामीले बनाउने लक्ष्य छ। हुन त हामी राजनीतिक आन्दोलनमा कुनै पार्टीबाट निर्वाचित भयो होला होइन, एउटा केही न केही त्यो स्थिति त हुन सक्ला, तर पनि हामी योभन्दा एउटा राज्यको साझा अथवा चाहिँ स्थल बनाउन हामीले खोजिराखेका छौँ।
प्रान्तीय सदस्य डाक्टर कौशिला विशालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि।
उतापट्टिको बिल्डिङमा हामी तपाईँको चाहिँ पुस्तकालय नेपालमा समग्र चाहिँ राज्य विरुद्धको आन्दोलनमा रचिएका साहित्यहरू, त्याग वीरता र तपाईँको चाहिँ योगदानका आधारित साहित्यहरूको चाहिँ सङ्ग्रह हामी त्यहाँ दस्तावेजहरूको सङ्ग्रह बनाउन चाहन्छौँ भने यो यतापट्टिको छेउमा चाहिँ हामी विद्रोह क्रममा प्रयोग गरिएका हतियारहरूको नमुना हतियारको सङ्कलन गरेर भोलिका पुस्तालाई नेपालमा जनयुद्ध हुँदा यस्तो भएर छ भन्ने कुरा देखाउन चाहन्छौँ। त्यस उद्देश्यले यो सुरुवात गरिएको हो। यसको काम सम्पन्न भएको छैन। गाउँपालिकासँग सीमित बजेट छ, हामी सबै बजेट यहाँ लाउन पनि सक्दैनौँ। हामी सङ्घीय र प्रदेश सरकारसँग हाम्रो सहकारीको प्रयत्न हुँदाहुँदै कयौँ कुरामा हामी सफल हुन सकेका छैनौँ। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु कि म सीमित समयको लागि गाउँपालिकाको अध्यक्ष निर्वाचित भएको हो, तर यो युगौँ युगसम्म जीवित रहने संरचनाको हाम्रो उद्देश्य छ। म सबैको सहयोगमा यो संरक्षण होस् र यसलाई नयाँ ढङ्गले विस्तार गर्ने कुरामा सबैको चाहिँ सहयोग प्राप्त हुने कुराको अपेक्षासहित मैले संक्षिप्त मेरो गाउँपालिकाको यो पार्क र यो चाहिँ सङ्ग्रहालय बनाउनुको उद्देश्य मैले राखेँ।
शरीरमा लागेको चोट ढिलो छिटो निको हुन्छ, हृदयमा लागेको चोट कहिल्यै पनि निको हुँदैन। त्यसमा पनि बाल्यकालमै मरेका अथवा मारिएका आफ्ना सन्तानहरूले मनमा छोडेर गएको चोट त्यो कहिले पनि निको हुँदैन। उहाँको छेउमा बसिरहँदा मैले त्यो चोटको सम्झना गरिरहेँ। त्यसले दिलबहादुर रम्तेलको बलिदानको मूल्य छ। त्यो बलिदानले उहाँका आफन्तहरूको जन्म लागेको जुन चोट छ त्यसको मूल्य छ। आज यहाँ उपस्थित हुनुभएका शहीदका आफन्तजन सबैप्रति म शिर निहुराउँछु। उहाँहरूको चोट हामीले महसुस गर्नुपर्छ। त्यसको मूल्य छ, त्यो बलिदानको मूल्य छ। त्यो बलिदानको मूल्य चुकाउनको लागि हामीले गणतन्त्रलाई सही ढङ्गले संस्थापन गर्नुपर्छ। यो देशका विपन्नहरू, गरिबहरू, हेपिएकाहरू, दबिएकाहरूलाई धुलोबाट उठाउनुपर्छ। तिनको विवेकलाई उठाउनुपर्छ, तिनलाई अधिकार सम्पन्न गराउनुपर्छ र तिनको अगाडि हामीले शिर झुकाउनुपर्छ। जनयुद्धकालमा देशका विभिन्न भागमा घुम्ने अवसर प्राप्त भएको थियो। ठाउँ ठाउँमा शहीदद्वारहरू खडा गरिएका हुन्थे, शहीद स्मारकहरू खडा गरिएका हुन्थे। राजनीति गाउँबाट काठमाडौँ पस्यो, नेता काठमाडौँबाट सिंहदरबार पस्यो। पछि गाउँमा डुल्दाखेरि गाउँमा बनेका जे जे जति तपाईँको ती स्वागतद्वारहरू थिए, ती जे जति शहीद स्मारकहरू थिए, तिनको कहीँ पनि संरक्षण गरिएन। अहिले ती कहीँ पनि छैन। स्थानीय सरकारले कमसेकम यो ठाउँमा शहीद दिलबहादुर रम्तेलको नाममा स्मारक निर्माण गरेको छ। बिहान हामीले शहीद र बेपत्ताहरूका नामका सूची हामीले पढ्यौँ। एउटै जिल्लामा 10 वर्षको जनयुद्धमा त्यति धेरै नागरिकहरू मारिनु, त्यति धेरै नागरिकहरू बेपत्ता हुनु, त्यो कुनै ठट्टा होइन। त्यसको निम्ति, महान उद्देश्यको निम्ति लडेर शहादत प्राप्त गरेका जे जति नागरिकहरू छन् तिनका मातापिताहरू र यो जिल्लाका निवासीहरूले त्यसप्रति गौरव अनुभव गर्नुपर्छ। स्थानीय सरकारले धेरै असल काम गरेको छ। यो कामलाई देशको सबै भागमा फिजाउनुपर्छ। शहीदहरू जो मारिएका थिए तिनको इतिहास खोजिनुपर्छ, तिनको नाममा स्मारक बनाइनुपर्छ, स्मृति पार्कहरू बनाइनुपर्छ, तिनलाई श्रद्धाले सम्झिनुपर्छ। म त पञ्चायतकालमा हुर्केँ। पञ्चायत राजाको शासन थियो। पञ्चायतकालमा कल्पना या मनमा पनि राजाको बारेमा कुनै टिप्पणी गर्दा पुलिसले समातेर मार्ला कि भन्ने डर लाग्थ्यो। अहिले त्यही पञ्चायतका अवशेषहरू, वंशतन्त्रका अवशेषहरू सडकमा निस्केर गणतन्त्र मुर्दाबाद भनिरहेको छन्, सङ्घीयता मुर्दाबाद भनिरहेको छन्, धर्मनिरपेक्षता मुर्दाबाद भनिरहेको छन्। शहीदको बलिदानले गणतन्त्र प्राप्त भएको हो। जसले गणतन्त्रको मुर्दाबाद भन्छ त्यसले शहीदको मुर्दाबाद भनेको हो। शहीदको मुर्दाबाद भन्नेहरू नेपालको इतिहासका मुर्दाहरू हुन्। त्यो मुर्दाको विरुद्धमा लड्नुपर्छ। मलाई एउटा घटनाको याद आउँछ। दोस्रो संविधान सभामा लाहानदेखि चन्द्रनिगापुरसम्म माओवादीको चुनावी अभियानमा म हिँडेको थिएँ। साथमा अगाडि अगाडि प्रचण्डजी हुनुहुन्थ्यो, बाबुरामजी पनि हुनुहुन्थ्यो। त्यो पुरानो घटनालाई सम्झेर पत्रकारले मलाई सोध्छन्, तिमी त्यो बेलामा पुष्पकमल दाहाल र बाबुरामको पछाडि 3 दिनसम्म निरन्तर रूपमा चुनावी अभियानमा गएको घुमेकोमा तिमीलाई पश्चाताप लाग्दैन?
प्रान्तीय सदस्य डाक्टर कौशिला विशालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि।
पश्चाताप छैन? म सोध्छु किन? तिमीले सिंहदरबार देखाउँछ, जसलाई तिमीले र तिमी जस्ताहरूले काँध थापेर सिंहदरबारमा पठाए ती कस्ता छन्? तिनको अनुहार कस्तो छ? तिनको मुद्रा कस्तो छ? तिनको वेशभूषा कस्तो छ? तिनको जीवनशैली कस्तो छ?
तिनको सामाजिक सम्बन्ध कस्तो छ, समय के थियो, के भयो, को के थिए, के भए, तिमीलाई पश्चाताप लाग्दैन? म भन्छु, मैले आफ्नो जीवनमा जानी नजानी गरेको कुनै पनि कामप्रति कहिल्यै पनि पश्चाताप लागेन। मैले जीवनमा जे गरेँ आफ्नो विवेकको निर्णयले गरेको। म चुनावी अभियानमा गएको प्रचण्डको आदेशमा होइन, बाबुरामको आदेशमा होइन, माओवादी पार्टीको आदेशमा होइन, म मेरो विवेकको आदेशमा गएको। मेरो समर्थन कुनै व्यक्तिप्रति थिएन। माओवाद भनेको एउटा दर्शन हो, माओवादीको जनयुद्ध भनेको एउटा अभियान हो। त्यो तिनीहरूको अभियान हो जो बदली छन्, जो हेपिएका छन्, जसका अधिकार खोसिएका छन्, जसको जात हरण गरिएको छ, जसको संस्कृति दबिएको छ। ती उत्पीडितहरूको मुक्तिको निम्ति, तिनको अधिकारको निम्ति, राज्यमा तिनको लागि समान अधिकारको दाबी गर्न, तिनीहरू प्रवेश गर्ने ढोका खोल्नको निम्ति म त्यो अभियानमा गएको थिएँ। मैले धेरै व्याख्या गर्न मिल्दैन। यो सभामा के बोल्ने भनेर साथीहरूको छलफल गरिरहेको थियो। छलफलमा के निर्णय भएको थियो थाहा छ? पुराना राम्रा राम्रा कुरा चाहिँ गर्ने, अहिलेका कुरा नछुने। किन अहिलेका कुरा छोइयो भने अप्ठ्यारो हुन्छ। कति मान्छे रिसाउलान्, कति मान्छेले तँलाई कुट्नै सक्लान् पनि भने कि। त्यसले पहिलेका राम्रा कुरा त म दिल फुकाएर गर्छु, अहिलेका धेरै कुरा म गर्दिनँ। किनभने हामी अतीतका हाम्रा पदचिन्हहरूलाई हेर्न, त्यसको गौरवलाई स्मरण गर्न हामी आएका छौँ। तर फेरि पनि म के भन्छु भने गणतन्त्र विरुद्ध सडकमा गर्जन उत्पन्न भएको छ। गणतन्त्रको शक्ति के हो भने गणतन्त्रले तपाईँको राजावादीहरूलाई गणतन्त्र मुर्दाबाद भन्न दिन्छ। पञ्चायतले हामीलाई राजामाथि सानो टिप्पणी गर्न पनि दिएको थिएन। गणतन्त्र शक्तिशाली हुन्छ, त्यो कुनै ठट्टा होइन। यो गणतन्त्र प्राप्त गर्नको निम्ति असीमित नागरिकहरूको बलिदान छ, आँसुको बलिदान छ, रगतको बलिदान छ, त्यागको बलिदान छ, पारिवारिक विघटनको बलिदान छ, शोकको बलिदान छ। धेरै कुराको लगानी भएको छ। 97 सालदेखि अहिलेसम्मका सबै शहीदहरूको बलिदानबाट गणतन्त्र प्राप्त भएको हो। त्यसको स्मारक यहाँ खडा गरिएको छ। त्यसले स्थानीय सरकारलाई म फेरि पनि धन्यवाद दिन्छु तपाईँहरूको बिचमा आउन पाउँदा र खास गरिकन यो नानी बाबुहरूको वक्तृत्व कलामा एउटा कविता बराबर दोहोरिरह्यो कि। म विद्यार्थी थिएँ, म त अङ्ग्रेजीको शिक्षक थिएँ। नेपाली शिक्षक कक्षामा नभएको बेलामा हेडमास्टरले मलाई नेपाली पढाउन पठाउँथे। मलाई खुब मजा लाग्थ्यो कि विद्यार्थीहरूले मलाई त्यही कविता पढाउन लगाउँथे। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन देश एक दुई एक दुई सपुत मरेर नगए। मैले त्यो कविताको व्याख्या गरेँ। कविताको व्याख्या गरिरहेको बेला कता कता मलाई डर लागिरहेको थियो कि भित्ताको पनि कान हुन्छन् भन्ने त उखानै थियो। त्यो कविता पढेको भोलिपल्ट सिडिओ कार्यालयबाट मलाई बोलावट आयो, पुर्जी काटियो। सिडिओ कहाँ गएँ, मास्टर साहब कविताको त अर्थ लगाइएछ नि, हेर्नु हेडमास्टरले पढाउन पठायो।
का प्रान्तीय सदस्य डाक्टर कौशिला विशालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि।
अब मेरो काम त कविताको अर्थ लगाउने हो, होइन? कविताको अर्थ लगाउँदा कता कता राजालाई पनि केही भनिएछ नि, राजाबारे केही भनिएको छैन। तपाईँसँग रेकर्ड छ भने मलाई ल्याउनुहोस्, होइन तपाईँ त घुमाएर भन्नुहुन्छ अरे। मैले भने मैले त साहित्य पढेको हुँ, साहित्य भनेकै घुमाएर भन्ने चिज हो कि। अनि मास्टर साहब तपाईँ नेपाली नपढाउनुहोस्, तपाईँलाई अङ्ग्रेजी ठिक छ। त्यसपछि हेडमास्टरले मलाई नेपाली पढाउन जा भन्दाखेरि मैले भने मास्टर साहब मलाई त सिडिओले डाक्छ, म जान्न। म त्यो परिस्थितिमा हुर्किएको। आज तपाईँ हामी यहाँ उभिएर तपाईँको यो चिहानमा फालिएको राजतन्त्रदेखि हाम्रै नेता समेतलाई पनि हामी प्रश्न गर्न सक्छौँ, हामी तीसँग आँखा जुधाउन सक्छौँ। तिमी को थियौ, तिमी कहाँ के भयो, तिमीलाई यस्तो बनाउनको निम्ति को कोले के के बलिदान गरेका छन् हामी स्मरण गराउन सक्छौँ।
शहीदको बलिदानबाट प्राप्त भएको व्यवस्था जोखिममा छ। सडकमा त्यसको विरुद्धमा मुर्दाबादको नारा लागिरहेको छ। त्यसैले सिंहदरबारमा फोहोरको डङ्गुर भएको छ। त्यो फोहोरको डङ्गुर निर्माण गर्नमा हामीले काँध थापेर माथि पठाएका नेताहरूको पनि मनज्ञ योगदान छ। त्यो फोहोर सफा गर्नको निम्ति समाजमा ठुलो अभियानको आवश्यकता छ। ढिलो छिटो छिटो त्यो अभियान हुनेछ। यो व्यवस्थालाई जोगाउन, यसलाई भौतिक रूपमा, मानसिक रूपमा यसलाई संस्थागत गर्नको निम्ति धेरै कुरा सफा गर्नु आवश्यक छ। अर्को अभियान उठिरहेको बेलामा गोर्खाका सङ्ग्रामी जनताले अगुवाई गर्नेछन्। फेरि पनि तिनीहरूले सत्कर्मको निम्ति आत्मबलिदान गर्न तिनीहरू तयार हुनेछन्। अन्त्यमा दिलबहादुर रम्तेललाई म सलाम गर्छु। उहाँको बुवा सेते रम्तेललाई त्योभन्दा बढी सलाम गर्छु। धेरै धन्यवाद।